हजुरलाई फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आइसना सन्चै हुनुहुन्छ होला, म पनि ठिक नै फाइन छैन। गुड मर्निङ। म चाहिँ बिहानै आज चाहिँ छिट्टो खाना बनाएर के भन्छ अरे ओडामा जानुपर्छ कि भनेर कि, अनि फेरि म जानु परेन, मम्मी नै जानुपर्छ अरे। अनि त्यही भएर छिटो छिटो गरेको थिएँ। र यस्तो गर्मी चढ्यो है, यस्तो गर्मी चढ्यो, माखा हेर न माखा यस्तो भन्किरह, मलाई त यस्तो रिस उठिरह। यिनीहरूलाई लखरचुरो पनि आइहाल्छ भित्र। म त के गरौँ हेर न, यता पानी हालेर सफा गरेको गरी गरेको गरी गर्छु म, किनकि माखा लाग्दैन कि भनेर, त्यही पनि लागिरहेछ। अनि आज चाहिँ हाम्रो नन्दहरू जानु लाग्यो नि त, अब घर फर्कनु लाग्नु भयो। अनि मैले अस्ति भनेको थिएँ नि त अचार देखाउँछु भनेर, मम्मी छोराको लागि बनाइदिएको अचार आधा भएको हो, किनकि यो चाहिँ त्यो गरेर के अरे बोसो मात्रै हालिदिएको रहेछ नि त, अनि त्यही भएर बोसो निकाल्नु पऱ्यो। अब बोसो त यहाँ गराउने कुरा भएन, अनि बोसो निकाल्दाखेरि यति भएको सानो डिब्बाबाट भयो यति नै। अनि फेरि चाउचाउहरू पनि अहिले दिन जानुभएको, आउनु लाग्नु भएको कस्तो गऱ्यो ढलक ढलक गरेर चाउचाउ अनि अचार बनाएर पठाइदिनु लाग्नु भयो। अब सुनो बनाएर जान लागिहाल्नु हो, मलाई त कस्तो टेन्सन लाग्यो, किनकि जतिखेर पनि आउनुहुन्थ्यो नि त, के गर्नु भयो के गर्नु भयो भन्दै अब जान लाग्नु भयो त्यहाँ। अनि मेरो छोराले त बिहान के भनेको, बिहान जुरुक्क उठेर त फुपू गइगयो फुपू गइगयो अरे क्या। अनि मम्मीले फोन गरेर त्यति भन्नुभएको थियो, सबै त जान लाग्छ त्यसलाई पठाएर आउने होला भनेको त, जान्न फुपू ताजा भनेर त मम्मीलाई भनेको क्या उसले। फुपू भनेपछि यस्तो मरिहत्ते गर्छ नि आजकल त, किनकि उसले खाना पाउँछ नि त फुपूको। पसल फुपू त जान लाग्नु भयो, फुपू त जान लाग्नु भयो साने। हिजो मलाई यस्तो दुःख दियो, यति सतायो यसले, अहिले त हेर न हात कसरी खन्नाउँछ पुरै। म त के गरौँ भन्ने भएको थियो पुरै, अहिले त हेर यही हात हो फेरि, यही दाब्रे हात नै हो। चाउचाउ आयो छोराको लागि, कतिको ल्याइदिनु त? ए छोराको माया आमाले, आमाको माया छोरालाई के कस्तो हो र? फेरि आउँदै आएन भन्न।
भिडियो बनाउ कसले
जान लाग्नु भयो, आउँदाखेरि कति खुसी भएको थियो, जाँदाखेरि त सुनसान हुने भयो। आज त तलतिर हेरिन्न घर पनि
हेरिन म छु त
भयो, तपाईँ भने काम छैन।
गोजी के
लौ के खाए बाटोमा चाउचाउ खानु है, दबाई खानु, उल्टे नगर्नु, राम्ररी जानु,
दबाई खानु उल्टे।
आसी पनि कस्तो दबाई खानु रे उल्टी
नगर्नु,
उल्टेर दबाई खानु
लज्जा अटो त।
म पानी खान्छु दबाई उल्टेको अहिले चाहिँ यहीँबाट
तल पनि आउँछ
यस्तो गोजीमा राखेर
एकछिन खाएको दबाई फेरि खाने बित्तिकै
मेरो छोरीलाई केही गाली नगर्न भन्नु क्या।
बरु छोरीले गाली नगर्नु होला भनेर आशिक दाइ हुन्थ्यो, तपाईँले त गाली गरी गरी हुक्क पार्नु भएको त्यसलाई।
ल ल आफै दिएल तेरो भान्जालाई मैले त दिइहालेँ ल।
भान्जामा पैसा दियो तपाईँ।
भान्जा आज त पैसा रहेछ टन्नै।
भान्जाले हातमा ल।
अरे हामीले टिका लाउनु पर्छ।
आमा दिए पैसा खर्च।
केही भएन।
खै आन्टी ढोका।
अब रुन त भइहाल्छ, कुरो फोन गर्नु नि। अब मैले लाम्ला।
लज्जा लज्जा बहिनीको खुट्टा।
अब दुई बहिनी बोल्नु ला, अनि के अरे अब एक्लै हुन्छ यहाँ पनि राम्रो। हात रुन्न के हात त।
हात त रुन्न।
नर रुन्न।
तपाईँ राम्रोसँग बस्नु, धेरै त्यो नगर्नु ला, इन्सिडेन्ट कन्ट्रोल गर्नु सिक्नु ला।
जा जा। हो टिका लगाइदिन्न मैले भन्न लगाइदिनँ तँलाई।
अब त रुनुहुन्छ रुनुहुन्छ, अरूलाई पनि रोउनु खोज्नुहुन्छ कि यिनीहरूले।
ल सधैँभरि भनेको आश पुरा भयो, ठुलो मन चिन्यो नि फेरि आएस तिम्रो त छौ र को छ र?
कस्तो जहिले आयो भने
आफूलाई कसले भन्नुहोस्।
राम्रो बस्यो है।
उसलाई पैसा दिनु नामुलाई।
ल ल ल।
ल्याउनु त।
दिदीले जस्तो भने नि सम्झ, दिदी भएन बोल्ने, जस्तो नि मुनिको बहिनी होस्, जति मैले गाली गरेँ पनि आशिक मानेर बोल्नु।
फोन माछा पै।
ल ल।
बस्नु है। बस्नु।
सधैँभरि मेरो गाउँ यस्तै गर्न रमाउँदै आउनुहोला, अनि कहिले पनि नरिसाउला, हाँस्दै हामीसँग बोल्नु बस्नुहोला। हामीले गाली दिए पनि माया गरेर बोल्नु होला, ज्यानको माया हुन्छ।
आइजाऊ रे उहाँ फेरि मेरो छोराले बोला गएर।
ल्याउनु जवाई हुनुहुन्छ, ल्याउनु फुल खान जवाई हुनुहुन्छ, खै म ढोक्छु। अब
हुनुपर्छ है।
सधैँ हजुर भनेको आशी पुगोस्।
नगर।
है
नगर।
रोला।
फुपूलाई नपठाउने भन्छ के र, अब के गर्ने?
यही पनि रुने फेरि नि। जान्छु मसँग। जान, बाई गरिदिनु मम्मीलाई।
गयो त्यो फुपूसँग।
जान्छु भनिदियो।
जान्छु रे, आऊ।
बाई गरी जाऊ। बाई गर, बाई गरिदिनु मम्मीलाई।
सानो।
बाई गरिदिनु सानो।
बाई बाई रे अझ।
एकछिन दाइ, एकछिन दाइ, एकछिन के।
आऊ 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 आऊ।
ल
आऊ आऊ सानो आऊ।
नपैसा। जाऊ मम्मी जाऊ।
आऊ आऊ जाऊ।
मम्मी जाऊ। बाई डल्लो। मम्मी गयो मामी। हुन्छ। बाई।
बाई गरिदियो, बाई गरिदियो।
बाई गरिदियो डल्लो। बाई।
ए रिस त काट्छ हेर न।
जाने न। बाई गर, बाई गर फुपूलाई बाई।
मिठी लगाइदिनु होला भन।
बाई। जहिले आयो भने रुने, जाने बेला रुने।
नजाने भन्थ्यो र।
लैजाने बेला अब।
अब लैजा पछि के अरे उसलाई।
हुन्छ पैसा लिस् फुपूसँग जवान दिनुभयो कि
कसले दियो पैसा यो मलाई 500? जाउँ अहिले। धनी भैया त।
सबैले हेर त त्यसलाई
यस्तो छ
ए दही खुवाउने भने त।
जाने बेला खुवाउने भन्नुभयो ऊ मुना नानीले।
त्यति रोकेर खानु त उतै हुन एकछिन अदिनुहोस् त्यति भन्नु
जाने बेला भन्दैन।
चराहरू सुनसान पारेर जानुभयो। आउँदाखेरि कति खुसी थियो, रमाएको थियो, अहिले जानुभयो, खतम पार्नुभयो।
त्यही नखाएर गयो त।
अब त आउने अब 2 वर्ष बाद, यो साल पनि आउनुहुन्न, अर्को साल तिहारमा आउनुहुन्छ अब एकैचोटि। आज त रोएन अझ त्यस्तो। पहिलाचोटि जाँदाखेरि तिहारमा अब तपाईँलाई यति रोयो कि यति रोयो कि हे भगवान्। राम्रोसँग बस्नु ल, राम्रोसँग बस्नु ल,
आइयो अब।
नरुनु ल धेरै भन्नु त लास्टमा। आज मौसमले च्यालेन्ज गरे हो, च्यालेन्ज। पानी पर्ने यस्तो गरेर हेर न कस्तो गरे हो पुरै। अनि मैले चाहिँ के प्याजमा लसुनमा चाहिँ पानी चार्ने भनेर चाहिँ सोचेको 2-3 दिन हिजो पनि यस्तै गरेको थिएँ है। अनि अब पानी आइहाल्छ किन चार्नु पर्यो भनेर चाहिँ चारेन, आएन मेरो प्याजको दशा हेर न। अनि मैले आज सबलाई सुताइदिएँ खुट्टाले थेचेर। कसले भनेको थियो कि मलाई ढालेपछि पो बोट ठुला हुन्छन्, गाना लाउँछन् ठुल्ठुला भनेर सुनेको थिएँ। अनि सबलाई मेरो छोरा लोटी गयो। के भयो सानो? हुन्छ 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 हुन्छ। के थाहा त मलाई कस्तो लोट्यो, कस्तो लोट्यो, यहीँ लोट्या हो, कस्तो नि झ्याम्म कसले हो गरायो, यो ढोकाले गरायो। ल अब ठिक हुन्छ, अब ठिक हुन्छ। चल्लाले गरायो। लसुन पनि चारे यस्तै हो। पानी चाहिँ कहिले आउने हो के त्यही सोचिरहेको छु म। के कत्रो कत्रो भयो पात पात ठुला मात्रै खान्, गाना लागेनन्। जमा जमिन बान्ने लाग्यो क्या। ए रहेनछ त्यस्तो त, कौलो त कौलै रहेछ।
यतातिर कौलै छैन है।
यो कौल त हर। ए ए तेरो खुट्टा जस्तो हुन्छ र सबै।
कौलै लागेन।
यस्तो छ स्थिति। मैले सुताइदिएको हो क्या, ढालेपछि गाना ठुला लाग्छन् भनेर सुनेको थिएँ कसले, अनि सब ढालिदिएको मैले।
ढाले यस्तरी निमित्त पारेको
आ भयो, निमुट्ने होइन,
यसरी हो कि म नगर्ने, यसरी हेर्नु, यसरी ढाल्ने, ढाल्ने यसरी हो कि यसरी यसरी ढाल्ने,
नगराउनु के भयो? भयो, त्यस्तै भइराखोस्।
ढाल्नु न। यो हुन्छ नि नसा, यसको माथि जान नपाएपछि तल ठुलो हुन्छ।
भयो भयो, यस्तो गराइदिने रहेछ। यो पनि त अब जानु पाउन्न र माथितिर, यी ढालीको यी यहाँदेखि मुन्टीको यी यस्तो भयो।
कहाँ मुन्टे खाने? यी मुन्टे खाने, यी मुन्टे खाने टुवाट यस्तो बनाउँदै परक्क परक पार्दैन यसरी।
भोलि आएर सुकिजाओस् त्यसरी गराएर।
के
भयो, नगराउनु, झन् उल्टो शासन लाग्ला मलाई।
उल्टो त्यो होला नि।
यस्तो गर्नु
गराउन्न, यस्तै होस्।
बाबु, ओखल्दियो ओखल्दियो।
नै भन। यी कति राम्रो भएको नि साने, कति राम्रो भएको यी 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 माटो त त्यो गोड्दिएकोदेखि पानी हाल्दै छैन मैले, यस्तै अस्ति गोडिदिएको। अब चाहिँ पानी ओसार्न जान्छु, किनकि हावा हुरी लगाइरह, चार्ज लगाउँछु फोन। हेर न यस्तो हावा लगाइरह, अब त खाना पकाउन नि दिन्न होला। हजुर के भनेको? हेर न कस्तो हावा लाग्यो। कहाँ दिदी? ऊ दिदीलाई भनेको, दिदीसँग खेल्न जाऊ। यसलाई हेरेछ है, यो लोटलाई हेरेछ, राम्रोसँग लोट्यो भने तेरो ढाड सेक्यो फेरि। तास गर्छ यो मान्छेले फेरि। ओके गाइज, अब चाहिँ म पानी ल्याउँछु। खाना त पकाउने हो कि नै थाहा छैन। दिदीले भन्नुहुन्छ कि यहाँ दिदीले आज मासु लिएर खाऊँ, पार्टी गरौँ, चिसो चिसो मौसम गरिरह भन्नुहुन्छ। किनकि आखिर हामीले हिजो खाएको नि त मासु, मम्मीले लिएर आउनुभएको थियो काटेको। 390 रुपियाँ किलो हो जिउँदो, होइन कि काटेको है, जिउँदो त 260 ह। अनि नखाने कि कति खानु मासु, कति खानु है, दिनको मासु नि राम्रो हुँदैन म त। के भन्छ अरे, बिहान पनि खायो भने त हिजोको बचेको थियो कि मासु, एक दुई दिन बिराएर खान मन त लाग्छ, तर दिनको राम्रो लाग्दैन क्या। अनि चाहिँ मासु फेरि आज त नन्द जानुभयो, सुनसान लाग्यो मलाई त। ओके गाइस, आज गोरुलाई मैले घाँस काट्दिनँ जाने भनेको थिएँ आन्टीसँग, गएन, दिउँसभरि सुतेरै गयो मेरो दिन। आन्टीले पनि बोलाउनु भएन, मैले पनि बिर्सेको छु। अहिले सम्झेँ, भोलि चाहिँ पक्का जान्छु, पक्का। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भनिदिउ त सान्या, बाई भनिदेऊ त। उता तास, ए लोट्यो के तासकै पछि लागेको यो।
मैले